कतिको व्यस्त हुनुहुन्छ?
एकदम व्यस्त नै छु।
व्यस्त।
हजुर।
मम्स नेपालको सिइओ। मम्स नेपालले गर्ने काम चाहिँ के हो खास?
स्पेसली चाहिँ इभेन्टलाई नै कन्टिन्यू गरिरहेछ। त्यसको साथसाथै मुभीहरू पनि त्यहाँबाट चाहिँ त्यही ब्यानरबाट चाहिँ हामीले प्रोडक्ट गराएछ प्रोड्युसरको रूपमा। हजुर, ब्यानरलाई चाहिँ युज गरेको छु।
भनेपछि तपाईँको मम्स नेपालले चाहिँ इभेन्ट भन्नाले अब तपाईँ त
इभेन्ट प्लस फिल्महरू पनि, मुभीहरू पनि त्यहीँबाट पनि बनाउँछु। हजुर।
विशेष गरी चाहिँ तपाईँ त अब इभेन्ट भन्नाले त मिस तामाङ।
हजुर।
है?
हजुर, स्पेसली।
है, मिस तामाङ अर्गनाइजर।
हजुर, डाइरेक्टर।
त्यही त, अर्गनाइज गर्नुहुन्छ, त्यहाँ संस्थाको तपाईँ प्रेसिडेन्ट भनौँ न, अध्यक्ष, होइन?
हजुर।
डाइरेक्टर हुनुहुन्छ।
हजुर।
कति सालदेखि सुरुवात गर्नुभयो तपाईँले मिस तामाङ?
मिस तामाङ अहिले गर्दाखेरि 16औँ संस्करण मिस तामाङको।
16औँ संस्करण पुगिसक्यो है?
त्यसपछि अहिले हामीले 2009 देखि चाहिँ मिस तामाङ कन्टिन्यू गरेको। 2024 मा आइपुगिसके। हजुर।
भनेपछि अहिलेसम्म मिस तामाङ त दर्जनौँ तपाईँहरूले उत्पादन गरिसक्नुभयो।
धेरै, हजुर।
है?
हजुर।
यो मिस तामाङ गर्नुको मूल उद्देश्य हुन्छ नि, त्यो उद्देश्य चाहिँ के हो खास?
उद्देश्य मिस तामाङमा भाग लिन आउने नानीहरूभित्र रहेको हिडन ट्यालेन्टलाई प्रस्फुटन गराउने, साथै तामाङ कला, संस्कृति, वेशभूषा, भाषा, संस्कृतिलाई चाहिँ हामीले युवामाझ पुर्याउने उद्देश्य चाहिँ मिस तामाङ गर्नुको हो।
भनेपछि तामाङ समुदायभित्रको संस्कार संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने, होइन? प्रचार प्रसार गर्ने, त्यसलाई जगेर्ना गर्नको निमित्त चाहिँ
त्यो चाहिँ साथसाथै भयो, आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ बाहिर निखार्ने।
भनेपछि भएको ट्यालेन्टलाई समुदायभन्दा बाहिर ल्याउने।
हजुर।
होइन, जस तामाङ समुदायभित्रका नयाँ भाइ बहिनी भनौँ, युवा युवतीहरूलाई चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ अब आफ्नो ट्यालेन्टलाई प्रेजेन्ट गर्ने एउटा माध्यम, त्यसको लागि चाहिँ ताज पनि तपाईँहरूले लगाइदिनुहुन्छ, होइन?
हजुर, हजुर।
अहिलेसम्म कतिवटा मिस तामाङ बन्यो?
अहिलेसम्म के अरे, 16 भनेपछि 15वटा मिस तामाङ चाहिँ हामीले ताज लगाइसकेका छौँ। हजुर।
भनेपछि मिस तामाङ 15वटा चाहिँ मिस तामाङ भइसकेको छ।
हजुर, हजुर, भइसकेको छ। हजुर।
मिस तामाङले समुदायलाई अहिलेसम्म दिएको 1, 2, 3 भन्दा भन्नुपर्दाखेरि के दिनुभएको छ?
हामीले?
मिस तामाङले भनौँ न, जो मिस तामाङ ताज लाउँछन्, होइन?
हजुर।
भने एभ्री इयर त तपाईँले गरिहाल्नुहुन्छ।
हजुर।
होइन, एभ्री इयर तपाईँको मिस तामाङले जस्तो ताज लाउनुहुन्छ, उहाँले चाहिँ तामाङ समुदायभित्र चाहिँ भनौँ न 1, 2, 3 यो यो काम गर्छ भन्ने कुरा चाहिँ के छ?
हजुर। मिस तामाङको क्राउन लगाइसके पछाडि तिमी तामाङ समुदायको एउटा जिम्मेवारी व्यक्ति हो। तिमीले यो ताजको साथसाथै समुदायको लागि तिमीले काम गर्नुपर्छ भनेर एउटा हामीले दायित्वबोध गराएर त्यो काम गराउन 1, 2, 3 भनेर तामाङ समुदायमा चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ तिमीले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ भनेर भनेको हुन्छ। तर उनीहरूले चाहिँ बाई चान्स कतिजना मिस तामाङहरूले चाहिँ गर्दैन। तर त्योभन्दा पनि चाहिँ मैले चाहिँ हाम्रो आफ्नो अर्गनाइजरको हिसाबले भन्छु, हामीले यो यो मिस तामाङले गर्नुपर्छ, यो कुराहरूलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ भनेर भनेको हुन्छ। एक, तामाङ समुदायको के अरे कला, संस्कृति, वेशभूषा, आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ निखार्ने काम गर्छु एउटा अर्गनाइजरले। अर्को कुरा चाहिँ व्यक्तित्व विकास, कन्फिडेन्ट लेभल, अनि तामाङ भित्र रहेको आर्थिक, सामाजिक, राजनीतिक विषयलाई चाहिँ मिस तामाङको प्लेटफर्मबाट चाहिँ उनीहरू एउटा टेबल टक गर्ने, एउटा समुदायमा गएर चाहिँ यो कुराहरू चाहिँ हामीले मिस तामाङमा सिकिसके पछाडि त्यो कुरालाई चाहिँ फलोअप गर्न जाने, उनीहरूले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर कामहरू गर्नुपर्छ भनेर हामीले भनिराखेको हुन्छ। तर उनीहरूले बाई चान्स कतिजनाको एजुकेसन अनि आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ उनीहरूले समुदायमा कतिजनाले चाहिँ त्यो मिट खान सक्दैन कि उनीहरूको आफ्नो प्रब्लमले गर्दाखेरि। अनि त्यसमा त हामी अलिकति जिम्मेवारी भएन नि, उनीहरूको करियरको कुरा हुन्छ, आर्थिकको कुरा हुन्छ, अनि एजुकेसनको कुराले गर्दाखेरि चाहिँ उनीहरूले कतिपय कुरा चाहिँ अब कन्टिन्यू गर्न सक्दैन।
होइन, कतिपय मिस तामाङ अब तपाईँले भन्नुभयो होइन, धेरै मिस तामाङ त राम्रो काम पनि गरिरहेको छ, तैपनि कतिपय मिस तामाङहरू चाहिँ इभन मिस तामाङले मिस बाटोमा हामीले नचिन्नेसम्म पनि समुदायभित्र भएको छ कि। त्यसको अर्थ चाहिँ के भन्दा तपाईँको मिस तामाङले जुन समुदायलाई दिनुपर्ने कुराहरू हुन्छ नि त, उसको त जिम्मेवारी हो नि त, होइन?
ती कुराहरू चाहिँ
यस्तो छ। त्यसमा चाहिँ यस्तो भन्छु मैले, मिस तामाङहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ धेरैजना कन्टेस्टेन्टहरू आइरहेको हुन्छ, कतिजनाले सिकेको हुन्छ, कतिजनाले सिकेर आफ्नो क्यारियरलाई फोकस गरेर एब्रोड पनि जान्छ, कोही नेपालमै बसेर पनि गर्छ। इक्जाम्पलको लागि जेनिसा मोक्तान मिस तामाङ हो। उसले मिस तामाङ भइसके पछाडि उसले के गर्यो, मिस वर्ल्डमा पनि, मिस नेपाल पनि भयो, मिस वर्ल्डमा पनि पार्टिसिपेट भएर एउटा आफ्नो कल्चरलाई पनि रिप्रेजेन्ट गर्यो। त्यसको साथै अर्को हाम्रो मिस तामाङ सुमी मोक्तान मिस तामाङ भयो, मिस नेपालमा गएर टप 5मा भयो। अनि त्यसपछि उसले डान्सिङ स्टारको विनर पनि भयो। त्यसको साथसाथै अर्को मिस तामाङ लाक्पा वाङमो भन्ने समथिङ, ऊ युएसमा छ, उसले मिस नर्थ अमेरिका भन्ने को चाहिँ डाइरेक्टर भएर उसले काम गरेको हुन्छ। उदाहरणहरू हामीसँग धेरै छ, तर कतिजना चाहिँ अब सफलताले पनि तामाङ सोसाइटीमा, तामाङ समुदायमा बसेर उसले धेरै राम्रो कामहरू गरेको छ, डाक्टरहरूसँग गरेर कोअर्डिनेसन गरेको छ, के अरे विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उसले धेरै राम्रो कामहरू गरेको छ, भूकम्पको टाइममा गरेको छ, कोभिडको टाइममा गएर एउटा सेल्टर होमहरूलाई उसले सहयोग गरेको छ। त्यस्तो विभिन्न उदाहरणहरू पनि छ। तर कतिपय मिस तामाङहरू चाहिँ क्राउन लायो, उसलाई त्यो आफ्नो एम चाहिँ पुगिसक्यो क्या, त्यसमै सीमित पनि हुन्छ। तर त्यो मात्रै नभएर एउटा जिम्मेवार व्यक्ति भइसकेपछि सोसाइटीको लागि के गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा प्लेटफर्म र एउटा हामीले वे चाहिँ उनीहरूलाई दिएको हुन्छ। तर कतिजना मिस तामाङ चाहिँ त्यो वेमा नहिँदाखेरि पनि हामी आफैलाई पनि दुःख लाग्छ र एउटा समुदायले पनि त्यसको लागि एउटा आवाज उठाएको हामीले पनि पाउँछौँ।
होइन, तामाङ समुदायभित्रको मिस तामाङहरूले धेरैले पनि राम्रो काम गरेको छ। तपाईँले अघि नै सफलताको कुरा गर्नुभयो होइन, उहाँको र म आफै पनि एउटा मेलम्चीको चाहिँ कार्यक्रममा पनि हामी पुगेका थियौँ होइन, उहाँले धेरै राम्रो काम गरिरहेको छ। त्यो त धेरै राम्रो छँदैछ होइन। तपाईँहरूले अब मिस तामाङ ट्यालेन्ट भयो होइन, अनि त्यहाँ तपाईँहरूले भाषा, साहित्य अनि हाम्रो संस्कार जुन हाम्रो लुगा हुन्छ नि, हाम्रो जुन हाम्रो पहिरनको लागि चाहिँ कतिको तपाईँहरूले ध्यान दिनुभएको छ त्यसमा?
हामीले फर्स्ट अफ अल यस्तो हुन्छ, मिस तामाङमा आउने नानीहरूले first of all Tamang language कतिजनालाई एकदम जिरो नलेज हुन्छ। उनीहरूलाई भाषाको हामीले स्टार्टिङ फेजमा नै उनीहरूलाई भाषाको ज्ञान दिन्छौँ। उनीहरूलाई इन्ट्रोडक्सन राउन्डमा चाहिँ तिमीले एनी how Tamang ल्याङ्ग्वेजबाट चाहिँ 1 मिनटसम्म तिमीले क्वेसन एन्सर हुन्छ कि आफ्नो इन्ट्रोडक्सन हुन्छ कि त्यहाँबाट बोल्नुपर्ने हुन्छ, त्यो हामीले कन्फिडेन्टका साथ उनीहरूलाई त्यो सिकाउँछौँ। त्यसको साथसाथै how to speak होइन, how to where हुन्छ नि, उनीहरूको कन्फिडेन्ट लेभललाई डेभलप गर्ने, पर्सनालिटी ग्रुमिङ गर्ने, नलेजहरू गेन गराउने, तामाङ भाषा, साहित्य, संस्कारको बारेमा, तामाङ गोइलोहरूको बारेमा चाहिँ उनीहरूलाई हामीले नलेजहरू भर्दै जाने हो दिन प्रतिदिन। अनि त्यसको साथसाथै अब ट्यालेन्ट सोहरू हुन्छ, अनि तामाङको विज्ञ व्यक्तित्वहरूले हामीले त्यहाँ क्लासमा ल्याएर उनीहरूलाई चाहिँ डे बाई डे चाहिँ उनीहरूको कन्फिडेन्ट लेभलको साथसाथै तामाङको ट्रेनिङ पिरियडमा चाहिँ उनीहरूलाई चाहिँ हामीले डे बाई डे चाहिँ उनीहरूलाई पर्सनालिटी डेभलपमेन्ट, तामाङको कल्चरको बारेमा उनीहरूलाई नलेजहरू गेन गराउने, मोटिभेसनल क्लासहरू दिने व्यक्तित्वहरूबाट। अनि तिनीहरूलाई चाहिँ बिफोर मिस तामाङ र आफ्टर मिस तामाङ उनीहरूभित्रमा यति धेरै ग्रुमिङ भएर आउँछ कि सायद हामीले उसलाई डिफाइन गर्नै सक्दैन, यति राम्रो उनीहरूले यति राम्रो डेभलप गरेको भनेर हामीले चिन्न पनि गाह्रो हुन्छ। तर त्यो कुरो चाहिँ हाम्रो सर्टेन व्यक्तित्वहरूले देख्दैन, नदेख्दा पनि डजन्ट म्याटर, किनभने हामीले त्यहाँ आएको नानीहरूलाई एउटा क्याम्पमा राखेर चाहिँ यति धेरै नलेजहरू उनीहरूलाई गेन गराउँछ भन्ने अब सबैलाई हामीले चित्त बुझाउन सक्दैन नि त, होइन? सोसाइटीमा त धेरै व्यक्तित्वहरू हुन्छ, तर हामीले सबैलाई चित्त बुझाउन सक्ने एउटा जिम्मेवारी त लिएको हुँदैन नि त। हजुर।
तपाईँहरूले सुरुमै भनौँ न, मिस तामाङको तपाईँहरू जब फर्म भर्दै गर्दाखेरि जो पाए त्यसैले फर्म वितरण गर्नुहुन्छ कि अथवा त्यसमा तपाईँहरूले हेर्नुहुन्छ, जस्तो भाषा हेर्नुहुन्छ होइन, अथवा ऊ चाहिँ तामाङ चाहिँ उसकोमा चाहिँ यो चिज चाहिँ भनेर क्राइटेरिया के छुट्याउनु भएको छ?
हजुर, हाम्रो रिक्वायरमेन्ट छ, हाम्रो एसएलसी पास हुनैपर्ने, अनि 5 फिट हुनैपर्ने, अनि त्यसपछि एज चाहिँ 16 टु 27 हामीले 16 देखि के अरे 29 वर्षसम्मको हाम्रो हुनैपर्ने। त्यो क्राइटेरिया भएपछि तपाईँको मिस भन्ने बित्तिकै अनम्यारिड परिहाल्छ। अनि वर्ल्ड वाइडदेखि नेपाल अधिराज्यमा छरिरहेको नानीहरूले चाहिँ मिस तामाङमा भाग लिएर आफ्नो चाहिँ प्लेटफर्म देखाउनु पाउने, आफ्नो ट्यालेन्ट देखाउनु पर्ने, आफ्नो सोसाइटीको बारेमा चाहिँ बुझ्न सक्ने, ज्ञान आर्जन गर्न सक्ने, हरेक each and everything एउटा बेसिक, एउटा महिलालाई चाहिने बेसिक नलेजहरू, बेसिक गुणहरू चाहिँ मिस तामाङमा चाहिँ पर्याप्त गरेर हामीले पठाउँछौँ।
भाषा चाहिँ त्यहाँ हुनुपर्छ, हुनु पर्दैन?
भाषा हुनु पर्दैन। हामीले नजान्नेलाई चाहिँ, भाषाको ज्ञान नभएकोलाई चाहिँ भाषा हामीले सिकाउने हो। कतिजना चाहिँ सेल्फ ट्यालेन्ट हुन्छ, कोही गड गिफ्ट ट्यालेन्ट हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। जो मान्छे तामाङ ल्याङ्ग्वेजको बारेमा उसलाई नलेज हुँदैन, जसलाई तामाङ संस्कारको बारेमा नलेज हुँदैन, जसलाई चाहिँ मलाई चाहिँ कल्चरको बारेमा, धेरैजना आफ्नो कल्चरको लागि म रिप्रेजेन्ट हुन्छु भन्छ, त्यो कल्चरको बारेमा उसलाई नलेज हुँदैन। तर त्यो नलेजहरू चाहिँ हामीले उनीहरूलाई त्यहाँ पार्टिसिपेट गरेपछि चाहिँ गेन गराउने हो कि। त्यही हो हाम्रो मेन उद्देश्य।
भनेपछि यसपालि पनि तपाईँले मिस तामाङ गर्दै हुनुहुन्छ?
हजुर।
फर्महरू खोलिसक्यो?
फर्म खोलिसक्यो, अनि कन्टेस्टेन्टहरूले लगभग फर्म पनि त्यस्तै 60-70 जनाले चाहिँ फिलअप गर्दैछ, अझै कन्टिन्यू हुँदैछ।
अहिले के फर्म वितरणमा छ कि क्लोज भइसकेको छ?
होइन, भएको छैन, कन्टिन्यू हुँदैछ।
कन्टिन्यू हुँदैछ।
हजुर।
जस्तो कतिपय नेपालमा भनौँ, विदेशमै भनौँ न, होइन, धेरै यस्तो भनौँ न, ट्यालेन्ट सोहरू भनौँ या तपाईँको चाहिँ भनौँ होइन, गीत सङ्गीततिरकै भनौँ होइन, कुनै पनि त्यस्तो इभेन्टहरूमा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट पनि मान्छेले चाहिँ भाग लिने क्रम हुन्छ, होइन? पछिल्लो समयमा हामी हेऱ्यौँ तामाङहरू पनि त राष्ट्र होइन, नेपालभन्दा बाहिर पनि त धेरै तामाङहरू बसोबास गर्छ नि त अहिले त, होइन, विश्वमै छ नि त। त्यसरी तपाईँको अन्तर्राष्ट्रिय जगतबाट पनि मिस तामाङलाई चाहिँ बढी भनौँ न भाग लिन चाहनेहरूको चाहिँ सङ्ख्या कस्तो देख्नु भएको छ?
हामीलाई अस्ति त्यही हामीले सोसल मिडियामा दिएको थियो, त्यसमा चाहिँ हामीलाई यता सिक्किमबाट अनि दार्जिलिङतिरबाट चाहिँ अनि फोन आएको थियो, तपाईँको के छ रिक्वायरमेन्ट, कहिले अडिसन हो भनेर चाहिँ आएको थियो। हामीले प्राथमिकता अल ओभर नेपाल होइन, त्यो भइहाल्यो। त्योभन्दा बाहिर पनि हामीले विदेशतिरबाट हाम्रो वर्ल्ड वाइडमा, तपाईँले भन्नुभएको जस्तै वर्ल्ड वाइडमा बसोबास गर्नेको तामाङहरूलाई पनि हामीले खुल्ला गरेको छ। उसलाई इन्ट्रेस्ट छ, म मिस तामाङमा पार्टिसिपेट गर्न इच्छुक हुनुहुन्छ भने वेलकम छ, होइन। अनलाइनमा तपाईँको सोसियल मिडियामा हामीले पेजमा फर्म राखेको छ, उहाँहरू इजिली आउन सक्नुहुन्छ।
कुनै पनि अहिले विदेशबाट यो प्रोग्राम हेर्दै गर्दाखेरि त्यहाँ पार्टिसिपेट हुनु मन लाग्यो भने, के मम्स, के अरे, मम्स,
हजुर। हाम्रो त्यो त अर्गनाइज, मम्स नेपाल चाहिँ अर्गनाइज संस्था भइहाल्यो, होइन?
त्यहाँ कनेक्सन गर्ने
अनि त्यसमा भन्दा पनि हाम्रो मिस तामाङ भन्ने पेज छ, त्यो पेजमा क्लिक गरिसके पछाडि हामीले अहिले एडहरू दिइरहेछ। त्यो एडमा चाहिँ हामीले लिङ्क राखेको छ फर्मको, तपाईँको ग्लोबल अनलाइन फर्म भनेर राखेको छ। अनि त्यसमा चाहिँ गएर क्लिक गरेर आफूले त्यहाँ फोटो राखेर तपाईँले त्यहाँ के अरे फर्म भर्न सक्नुहुन्छ। हजुर, इजिली।
कति दिनको चाहिँ यो तपाईँ एकछिन फर्म भरिसकेपछि चाहिँ तपाईँहरूको हुन्छ नि, त्यसमा ट्रेनिङ पिरियड भन्ने के के हुन्छ त्यसमा खास चाहिँ?
फर्म भरिसकेपछि तपाईँको अहिले हाम्रो पुसको 21 गते हामीले अडिसन राखेको छ।
पुस 21।
यही पुस 21 गते। त्यस पछाडि हाम्रो ट्रेनिङ विदिन 5 डेजभित्रमा हाम्रो ट्रेनिङमा लान्छ उनीहरूलाई। ट्रेनिङमा चाहिँ सुरुमै हामीले तामाङ भाषाको बारेमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्लास गराउँछौँ। हजुर, त्यही हुन्छ।
तामाङ भाषामा क्लास गराउँछ?
हजुर।
त्यो क्लास गराउँदाखेरि कस्तो खालको व्यक्तिहरू, के विषयमा चाहिँ हुन्छ नि, विशेष चाहिँ भने यो चाहिँ चिजमा चाहिँ भाषा सिकाउँछु भन्ने कि भाषा सिकाउने कि संस्कार सिकाउने?
यस्तो भाषाभन्दा पनि आफ्नो इन्ट्रोडक्सन, सुरुमा त म को हुँ भन्ने कुरा आफूले आफ्नो आइडेन्टिटी त दिनु पर्यो नि त। त्यही भएर हामीले सुरुमा चाहिँ तपाईँको आइडेन्टिटी के हो त, तपाईँ कहाँबाट आउनुभएको, तपाईँ कतिमा पढ्नुहुन्छ, अब तपाईँको थर के हो, त्यही विषयमा उहाँको इन्ट्रोडक्सनको बारेमा डिटेलमा हामीले उसको एमदेखि हबिजदेखि सबै कुराको डिटेलमा तपाईँको विदिन तपाईँको 1 मिनटसम्मको, 1 मिनट 50 सेकेन्ड जतिको इन्ट्रोडक्सन चाहिँ हामीले तामाङ भाषा हो, त्यो भयो।
भन्न सक्नु पर्यो भाषामा।
त्यस पछाडिदेखि चाहिँ हाम्रो लर्निङ क्लास चाहिँ कन्टिन्यू चलिरहेको छ। तपाईँको आज भाषाको बारेमा भयो भने भोलि वर्कको बारेमा हुन्छ, पर्सि तपाईँको उसलाई के अरे How to speak, हैन, कसरी बोल्ने, कसरी क्वेसनको एन्सर दिने, हैन, त्यो भएपछि पछि अर्को क्लास हाम्रो के हुन्छ, तपाईँको पर्सनालिटी डेभलपमेन्ट भयो। अनि त्यसपछि तपाईँको त्यही पिरियडमा हाम्रो फोटो सेसन भन्ने हुन्छ। अनि फोटो सेसन पछि तपाईँको ट्यालेन्ट सो हुन्छ। त्यो बिचबिचमा चाहिँ हाम्रो मोटिभेसनल क्लास पनि हुन्छ। अनि त्यसमा पनि हामी अर्को मेन कुरा भने चाहिँ यो इयरमा चाहिँ हामीले के गरेको छ भने तपाईँको अहिले हाम्रो अहिलेको सिचुएसनमा हामी के कुन रूपले चाहिँ हामी अलिकति ब्याक भइरहेछ त, हामी आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक क्षेत्रमा, हैन, हामी चाहिँ मिस तामाङहरू पनि त्यहाँ भाग लिएर भोलि उनीहरूले पनि टेबल टक, नेसनल लेभलमा चाहिँ टेबल टक गर्न सक्ने भन्ने खुबी चाहिँ हामीले बिल्डअप गराउँछ क्या त्यहाँ मिस तामाङको पार्टिसिपेट। हजुर, त्यो नै चाहिँ हो कि त्यही चाहिँ आफूलाई गराउने काम चाहिँ हामी गर्छौँ।
कुनै पनि हुन्छ नि, कुनै पनि तामाङ बस्तीमा लगेर अथवा तामाङको ठेट बस्ती बसेको ठाउँमा त्यस्तोमा गएर हाम्रो संस्कारहरू सिकाउने अथवा त्यस्तो ठाउँमा गएर कतिलाई त थाहा नहुन सक्छ नि त, एकछिनलाई मानौँ न कुनै पनि होइन संस्कारभित्र अलिकति बाहिर बसेकोले हुन्छ नि, जस्तो भाषा नजान्नेहरूले त संस्कार पनि अलिकति कम हुन सक्ला नि त, नलेज नहुन सक्ला नि त। त्यस्तोहरूलाई पनि तपाईँले गाउँमा बस्तीमा लगेर हुन्छ नि, ठेट तामाङ बस्तीमा चाहिँ होइन संस्कार हाम्रो संस्कृति जुन नजिकबाट त्यो के भन्छ त्यसलाई सिक्ने देख्ने खालको, त्यस्तो खालको तपाईँहरूले कन्सेप्ट चाहिँ ल्याउनु भएको छैन?
सिकाउन सकिन्छ, हजुर, हामीले गरेको छैन भने गरेको छु। किनभने यस्तो पनि हुन्छ एउटा कुरा, हामी तामाङहरू कुन कुन जिल्लामा बसोबास गरेका छौँ त? जस्तै कि म काभ्रेको भएँ नि, हामी काभ्रेको छौँ, तर रसुवाले हाम्रो तामाङ ल्याङ्ग्वेजै बोल्दैन, बुझ्दै बुझ्दैन एउटै, हैन। धादिङकोसँग त हामीले मिल्छ, अनि धादिङकोसँग मिल्दाखेरि उनीहरू त्यो सर्टेन ठाउँमा हामीले लगेर त्यो गराएको पनि छ। पहिला हामीले लुम्बिनीमा लग्यौँ, अनि त्यसपछि हामीले प्रत्येक इयर चाहिँ तपाईँको के अरे नमोबुद्धमा लगेर हाम्रो ऐतिहासिक ठाउँ त त्यो पनि हो नि त, तामाङको बुद्ध भगवान् त्यहाँबाट कहाँ कसरी ध्यान गरेर बसे, त्यहाँको हाम्रो हिस्ट्री के हो त, हैन, त्यो हिस्ट्रीको बारेमा चाहिँ एक दिन उनीहरूलाई लगेर कसरी बुद्ध त्यहाँ बुद्धत्व प्राप्त गर्नलाई त्यहाँ बसे, भगवान् बुद्धको चाहिँ कसरी त्यो तपाईँको के अरे उसले के बाघले कसरी काटे, त्यो हिस्ट्री चाहिँ पुरा रूपमा हामीले एक दिन चाहिँ उहाँ बसेर त्यहाँ स्पिच दिनुहुन्छ त्यहाँको लामा गुरुले, त्यहाँको बारेमा हामी बुझ्छौँ, त्यहाँ फोकस गर्छौँ।
धार्मिक सम्बन्धीलाई चाहिँ
भनेपछि हामीले यसपालि पनि हामीले एउटा त्यो थिम हामीले लास्ट इयर दिएको छ भने यो पालि चाहिँ हामी अलिकति एजुकेसन, पोलिटिक्स, हैन, तपाईँको फाइनेन्सियललाई चाहिँ अलिकति फोकस गर्ने, अनि प्लस तपाईँ कुन जिल्लाबाट चाहिँ रिप्रेजेन्ट हुनुभएको छ त्यो जिल्लाको चाहिँ तपाईँको भाषालाई प्रायोरिटी दिन्छौँ, अनि त्यसपछि त्यो ठाउँको गोइलोलाई प्राथमिकता दिन्छौँ, हैन, त्यही गर्ने हो हामीले गर्ने भने चाहिँ।
यसपालि अलिकति फरक।
हजुर।
पहिलाको भन्दा अलिकति फरक भनौँ न, हैन?
हजुर।
भनेपछि तपाईँले धार्मिक स्थलले पनि अब तामाङ भाषाको, होइन, ऐतिहासिक कुरालाई तपाईँले अब नमोबुद्ध जस्तो ठाउँमा कुनै पनि भनौँ न नजिकको वरिपरिको कुनै पनि जिल्लामा, होइन,
हजुर, हजुर। त्यो प्लानहरू चाहिँ हामीले बनाइसकेका छौँ।
गरिरहनु भएको छ,
हजुर।
प्रायः जस्तो तपाईँहरूले भनौँ न, होइन, प्रायः जस्तो नभनौँ, एकताल त तपाईँहरूले धेरै भनौँ न, एकताल चाहिँ तपाईँहरूले लोछारको बेलामा टुँडिखेलबाट चाहिँ तपाईँहरूको चाहिँ पुरा, होइन, हेलिकप्टरबाट चाहिँ मिस तामाङ पनि ल्याएर तपाईँलाई एक किसिमको चाहिँ, होइन, बडा चर्चामा ल्याउनु भएको थियो।
हजुर, हजुर।
होइन, यो लोछारमै गरेर जुन तामाङहरूको लोछारको बेला गर्थ्यो पहिला पहिला, अहिले पछि समय तपाईँले फेरि त्यो लोछारलाई छोडेर अहिले त छुट्टै किसिमको गर्नु थाल्नु भएको छ। यो किन? यो पहिला लोछारमा गर्ने, अहिले फरक गर्ने, यो किन नि खास?
फरक होइन, हामीले इयरली सधैँ लोछारकै टाइममा गर्छौँ, तर ब्युटी प्याजेन्ट भन्ने बित्तिकै एउटा सुन्दरताको कुरा पनि आउँछ। त्यही भएर हामीले बाहिर ओपनमा गऱ्यो भन्दा पनि एउटा सर्टेन ठाउँमा भित्र, होइन, एउटा हलभित्र गर्दाखेरि चाहिँ अलिकति हामीलाई अलिकति सभ्य देखेको भएर चाहिँ हामीले हलभित्र गर्छौँ, तर लोछारकै आसपासमा गर्छौँ हामीले। यसपालि पनि हामीले फागुन 11 गते, के अरे 12 गते राखेको छ प्रोग्राम, तर हाम्रो लोछार 27 गते हो नि त। हामी लोछारलाई टार्गेट बनाएर लोछारमा चाहिँ मिस तामाङहरूलाई चाहिँ एउटा र्‍यालीमा हिँडाएर त्यहाँको हाम्रो टिपिकल स्टलहरूमा कतिपय टिपिकल खानाहरू पनि पाउँछ नि त हामीले, त्यो खानाहरूलाई पनि अवलोकन गर्न लाएर उनीहरूलाई टेस्ट गराएर, त्यही भएर चाहिँ हामीले प्रत्येक इयर नै लोछारलाई टार्गेट बनाएर नै गर्छौँ।
गरिरहनु भएको छ भनौँ न अहिलेसम्म।
हजुर, अलिकति त्यस्तै हो, तर कुनै कुनै इयर चाहिँ अलिकति डिफ्रेन्ट त दिनु पर्यो नि, नयाँ टेस्ट, नयाँ थिङ्किङ, होइन, एउटा नयाँ कन्सेप्ट त उनीहरूलाई प्रोभाइड गर्नु पर्यो नि।
यसपालि पनि त्यही हो।
त्यही भएर चाहिँ हामीले व्यवस्था चाहिँ मजबुतका साथ अगाडि बढिरहेछौँ।
हजुर।
भनेपछि यसपालि पनि मिस तामाङ लोसारकै टाइममा, होइन?
हजुर, हजुर, हजुर।
चाहिँ तपाईँले गर्दै हुनुहुन्छ।
हजुर।
धेरै फिल्म खेल्नुभयो तपाईँले?
धेरै मुभीहरू गरेँ नि तामाङ।
है?
हजुर।
कतिवटा गर्नुभयो अहिलेसम्म?
मैले 15-16 वटा गरिसकेँ। हजुर, मुख्य भूमिकामा, हजुर।
तामाङ चलचित्र। जे होस्, 15-16 वटा चलचित्र तपाईँ खेलिसक्नु भएको छ।
हजुर।
म्युजिक भिडियोहरू पनि त्यतिकै खेल्नु भएको छ?
म्युजिक भिडियोको त मैले काउन्टै गरेको छैन, मुभी मात्रै। म्युजिक भिडियोहरू पनि गरेको छु।
तपाईँ त एउटा चलचित्रको अत्यन्तै चर्चित, होइन, एउटा हिरोइन, एउटा, होइन, तामाङ सोसाइटीभित्रको रन्जिता लामा भनेपछि साइतलाई मात्रै, होइन, कति थोरै मान्छेलाई मात्रै थाहा नहोला रन्जिताको नाम, नत्र भने सिङ्गो तामाङ समुदायदेखि लिएर अझ बाहिर पनि थाहा छ तपाईँको नाम, तपाईँले गरेको कामप्रति, होइन?
हजुर।
सबैलाई मन पनि पराउनु भएको छ सबैले।
हजुर। तामाङ मुभी गरेको 2008 तिर जस्तो लाग्छ, 8-7 तिर मैले मिस तामाङ। तर मैले यो दुइटै पाटोलाई चाहिँ कन्टिन्यू गर्दै गर्दै आएको हो। अनि बिचमा मेरो कति भयो भने मेरो विवाह भयो, होइन? विवाह भएपछि मैले त्यस्तै 5 वर्ष जति चाहिँ मुभी गरेन। मुभी गरेन। अनि त्यसपछि मेरो त्यो 5 वर्षभित्र पनि मेरो कतिपय मैले सुट गरिसकेको मुभीहरू अपडेट भइरहेको थियो। त्यही भएर पनि मलाई अलिकति क्यामेरा फेस गर्न त्यति इन्ट्रेस्ट भएन। फेरि अहिले मैले एउटा मुभी बनाउँदैछु, त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट भइरहेछ, होइन? त्यसको लागि प्रमोसन, सुटिङहरू पनि सकिसकेको छ। अब लगभग I think फागुनमा चाहिँ म देखाउनेवालामा छु। हजुर, यो दुइटालाई चाहिँ म कन्टिन्यू गर्दै ल्याएको छ, टाइम ब्यालेन्स गरेर है। हजुर।
नयाँ चलचित्र बनाउँदै हुनुहुन्छ?
बनाइसकेको छु।
नाम भन्न मिल्छ?
मार्मेन।
मार्मेन।
हजुर। बनाइसकेको छु। अब त्यो फिल्म चाहिँ अब फागुनतिर आउँछ।
सुटिङ भइसक्यो?
सुटिङ भइसकेको छ।
अब रिलिज मात्रै बाँकी?
रिलिज, हजुर।
तपाईँको फर्स्ट फिल्म चाहिँ?
मेरो फर्स्ट फिल्म थारेङ थारेङ।
थारेङ थारेङ। थारेङ थारेङबाट तपाईँले सुरुवात गर्नुभयो। थारेङ थारेङ चलचित्र खेल्दै गर्दाखेरि अहिले तपाईँ आफूले निर्माण गर्दै हुनुहुन्छ, सकिसकेको तपाईँको अवस्था छ चलचित्र। त्यो चलचित्रको अवस्था चाहिँ कस्तो छ तामाङ चलचित्रको?
जब 2010, 11, 12 होइन, 13 तिर त तामाङ फिल्मको माहौल एकदम राम्रो थियो। मलाई तामाङ फिल्म गर्नलाई चाहिँ मलाई टाइम नपुग्ने थियो, मलाई त्यति धेरै अफर आएको थियो। त्यसपछिदेखि अब अहिलेको त्यो टाइममा त धेरै राम्रो थियो, तर अहिलेको जुन अहिलेको कन्डिसनमा चाहिँ तामाङ फिल्महरू चाहिँ एकदम कम बनेको छ। किन जस्तो मलाई लाग्छ भने तपाईँको मेकिङमा, तपाईँको डाइरेक्टरको कन्सेप्ट, स्टोरीमा, होइन? भोलि हामीले एउटा फिल्ममा अब 25 लाख लगानी गरेपछि मैले त्यहाँबाट कति त्यो इन्भेस्ट मैले कतिसम्म चाहिँ मैले प्रफिट खाने त? भोलि मेरो स्टोरी कस्तो छ त, डाइरेक्टर कस्तो छ, मेरो फिल्मको थिम कस्तो छ, त्यसमा डिपेन्ड हुने हो नि त। भोलि त्यो टिम मिलिसकेपछि बनेपछि त मैले त्यहाँबाट मैले भोलि कति प्रफिट कमाउने त भन्ने कुरो त अगाडि नै प्लान हुनु पर्यो नि त। एउटा हाम्रो त वर्ल्ड वाइडमा एउटा तामाङहरूको एउटा वर्ल्ड वाइडमा हाम्रो सङ्घ संस्था नभएको कुनै पनि वर्ल्ड वाइडमा कुनै पनि देशमा छैन होला। उहाँहरूसँग कोअर्डिनेसन गऱ्यो भने, प्लस हामीले यहीँ पनि सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गऱ्यो भने त हामी भोलि कमर्सियल हिसाबमा पनि जान सक्छ। त्यही भएर चाहिँ मैले अहिले मार्मेन मुभी बनाएको हो, होइन? त्यही भएर मलाई लाग्छ कि मैले त्यो फिल्ममा राम्रोसँग प्ले गर्न सक्छु होला, दर्शकहरूले मन पराउनुहुन्छ होला भन्ने चाहिँ मलाई आशा छ। तर हामीले तामाङ फिल्महरू बनाउनुपर्छ, कमर्सियल बनाउनुपर्छ। त्यसको लागि त हरेक कुराहरू मिल्नु पर्यो नि, मिल्नु पर्यो। त्यहाँबाट भोलि हामीले प्रफिट खान सक्छ, नाफामुखी बनाउन सक्छ कि सक्दैन, त्यसको लागि त हामीले सबै कुरो म्यानेज गर्नु पर्यो नि, टाइम म्यानेज गर्नु पर्यो, अनि अर्को कन्सेप्ट बनाउनु पर्यो, प्लानिङ बनाउनु पर्यो। प्लानिङ अनुसारले गयो भने चाहिँ जहाँसम्म लाग्छ फिल्म फ्लप खाँदैन जस्तो लाग्छ, किनभने हाम्रो त्यो अनुसारको तामाङ फिल्मको दर्शकहरू हुनुहुन्छ के। अनि दर्शकको रोजाइले चाहिँ हामीले मुभी बनाउनु पर्यो। त्यसपछि त तामाङ फिल्म बनिहाल्छ नि, बन्नुपर्छ, बनिहाल्छ। तर यो बिचमा चाहिँ खालि म्युजिक भिडियोहरू मात्रै आयो कि, फिल्महरू आएन। धेरै पछाडि अमिरको फिल्म आयो, त्यो पनि ठिकै छ। अब त्यस पछाडि अर्को मुभी आउँदैछ, अब त्यसपछि चाहिँ मेरो आउँछ होला जस्तो लाग्छ। हजुर।
तामाङ चलचित्र हेर्दाखेरि तपाईँलाई तामाङ चलचित्र हेरे जस्तो लाग्छ कि कुनै छिमेकी राष्ट्रको चलचित्र हेरे जस्तो लाग्छ? तपाईँलाई के लाग्छ?
त्यही त भनेको, अब अरू अरू जातहरूको, अरूहरूको, हाम्रो राई, लिम्बू, गुरुङ, अब तामाङहरू सबै जात जाति यो इन्डिजिनस मुभीहरूमा अब कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो त खासै त्यति धेरै कल्चरै देखिँदैन के। तपाईँको अरूको हेर्नु न, हाम्रो एउटा ड्रेसको कुरा गर्नुपर्दाखेरि हामी एउटा ड्रेसको कुरा गर्नुहुन्छ नि, यो फलानाको ड्रेस उस त एउटा ड्रेसको बारेमा पनि यहाँ धेरै कन्ट्रोभर्सीहरू चलिरहन्छ नि यो सोसियल मिडियातिर। त्यो पनि मलाई ठिक लाग्दैन, किनभने हामीले लाउँदाखेरि एउटा हामीले तामाङ ड्रेस हामी कुनको कहाँको लाउने, हामीले धादिङको लाउने कि रसुवाको लाउने, होइन? अनि कहाँको काभ्रेको भनेको एक्चुअली हाम्रो ड्रेस के हो त? हामीले तामाङ मुभीमा कसरी लाउने, हामीले मिस तामाङमा कुन ड्रेस युज गर्ने, अनि फिल्ममा पनि त्यस्तै त हो नि तपाईँको। तैपनि त्यही भएर हाम्रो अब एउटा सर्टेन ठाउँमा गएर हामी हाम्रो तामाङको कल्चर बुझ्नको लागि त हामीले पहिला सुनेको थियो, हाम्रो हजुरबाहरूले भन्नुभएको टिपिकल तामाङको संस्कार भन्ने कुरो चाहिँ हामीले चाहिँ तिमालमा पाउँछ अरे के, तिमालबाट चाहिँ हामीले सिकिन्छ अरे, तिमालमा चाहिँ त्यस्तो त्यस्तो हुन्छ भनेको थियो। तर मैले यसो फिल्म बनाउँदा फिल्म बनाएँ, म आफैले पनि बनाएँ। पहिला पनि मैले तामाङ फिल्ममा प्रड्युसर भएर पनि आएको थिएँ बिचमा 2000 त्यस्तै I think 2010तिर जस्तो लाग्छ, होइन, 9-10तिर जस्तो लाग्छ। तर तामाङको टिपिकल हामी कुन लोकेसनमा गएर कुन मुभी बनाउने, हामी एउटा सर्टेन ठाउँलाई तोक्नु पऱ्यो नि, जो तर स्क्रिप्ट राइटरले नै सर्टेन ठाउँ तोक्नु पर्यो। तपाईँ तिमालको गाउँमा गएर हामीले सुटिङ गर्ने कि तपाईँको धादिङमा गएर धादिङको एउटा हाम्रो टिपिकल ठाउँमा गएर तामाङको बस्ती भएको ठाउँमा त्यहाँको के अरे आर्थिक, सामाजिक, राजनैतिक त्यहाँको संस्कारलाई हामीले टार्गेट बनाएर मुभी बनाउने कि तपाईँको रसुवामा गएर हामीले त्यो रसुवाको वेशभूषा, त्यहाँको संस्कारलाई, त्यहाँको हरेक कुरालाई हामीले समेटेर फिल्म बनाउने, त्यो चाहिँ सुरुमै तपाईँको सुरुवातमै चाहिँ एउटा स्क्रिप्ट राइटरले चाहिँ बनाउनु पऱ्यो कि त्यो मुभी बनाउनु लागि उहाँले थिम बनाउनु पऱ्यो, त्यो ठाउँको लागि कुन ठाउँ लोकेसनको लागि चाहिँ मुभी बनाउँदैछ भने त्यो डिफाइन गर्नु पऱ्यो। त्यसपछि मात्रै मुभी बनाउनको लागि हामी on the spot location choose गर्नलाई जानु पऱ्यो, होइन? तर हाम्रो तामाङ फिल्म त कता कता हामीलाई फिल्म बनाउनलाई धेरै मेहनत पनि लाग्छ, एउटा म्युजिक भिडियो बनाएको जस्तो होइन, टाइम लाग्छ, एउटा टिमले बनाउने कुरा हो, होइन? सबै कुराको मेहनत भएर तापनि तामाङ फिल्म कता कता हामीलाई अलिक के के नपुगेको हो कि जस्तो मलाई पनि फिल हुन्छ।
तामाङ चलचित्र अब किनभने तपाईँ अब त्यत्रो लामो यात्रा तपाईँको चलचित्र छ, तपाईँ आफै निर्माण गर्नुहुन्छ, होइन?
हजुर।
जस्तै भनौँ तपाईँ अहिले पनि तत्काल पनि यो अवस्थामा तपाईँ चलचित्र बनाएर सकिसकेको अवस्था छ, अब दर्शकमाझ ल्याउनु मात्रै बाँकी छ, तपाईँले आफूले भन्नुभयो मार्मिन, होइन?
हजुर।
तर एउटा कुरा के मैले भन्नु खोजेको चाहिँ हामी तामाङ समुदायको जति कल्चरहरू छ नि, जस्तै एकछिनलाई मानौँ तपाईँले भन्नुभयो धादिङ, रसुवा, होइन, काभ्रे, तिमाल, जहाँको तपाईँ चलचित्र बनाए पनि भौगोलिक अनुसारले अलिकति भाषामा फरक होला, तर तामाङ संस्कार त संस्कारै हो नि त, तामाङ त तामाङै हो नि। अमेरिकामा जन्मे पनि तामाङ त तामाङै हो, होइन? कुनै पनि वर्ल्डको कुनै पनि कुनामा जन्मे तामाङ त तामाङ हो नि, होइन? तर भौगोलिक अनुसारले ठाउँ भाषा अलिक फरक होला, परिवर्तन होला, संस्कार अलिकति फरक होला, त्यो फरक होला।
संस्कार पनि
तर त्यो संस्कार हुँदै हुँदै पनि एकछिनलाई मानौँ तपाईँले तिमालको चलचित्र बनाउनु, तपाईँ त्यो सेरोफेरो तपाईँले छायाङ्कन गर्नुभयो, समस्या कहाँनिर भने नि चलचित्र बनाउनुहुन्छ, होइन? श्रीमती र श्रीमान र काका र बाउ त्यही भाइहरूकै ल्याङ्ग्वेजै फरक भइसक्यो क्या। ती कुरामा चाहिँ तपाईँले चाहिँ कतिको ध्यान दिनुभएको छ तपाईँको चलचित्रमा?
त्यसमा चाहिँ मलाई त्यति धेरै त्यो चाहिँ ठुलो कुरा लाग्दैन, किनभने तपाईँको भौगोलिक हिसाबले हजुरले भन्नुभयो नि अघि नै, भौगोलिक हिसाबले हामी धादिङ, रसुवा, काभ्रे, रामेछाप, होइन, सिन्धुली, सिन्धुपाल्चोक, होइन, हेटौडा, हामी जुन रूपमा ठाउँमा बस्यो त्यहाँको भाषा संस्कार अलिकति फरक हुन्छ। तर भाषाले चाहिँ हामीलाई त्यो फिल्ममा त हामी त फिल्म त एउटा सर्टेन व्यक्तिलाई मात्र देखाउने होइन नि, आम हामीले तामाङ दर्शकलाई देखाउने हो नि त, होइन? त्यही भएर चाहिँ मलाई त्यो भाषामा चाहिँ त्यस्तो प्रब्लम जस्तो लाग्दैन।
होइन, यस्तो मैले भन्नु खोजेको चाहिँ हाम्रो परिवारभित्र एकछिनलाई मानौँ न, तपाईँकै घर परिवारभित्र एउटाले धादिङको, एउटा रसुवाको, एउटा काभ्रेको, एउटा चाहिँ नुवाकोटको बोल्छ? ए, तपाईँ घरभित्र कुरा गर्दैछु मैले, बोल्छ?
होइन, यस्तो भयो,
बुहारी भए चाहिँ बोल्छ,
होइन? अनि दाजुभाइ चाहिँ बोल्दैन, बोल्दैन।
बोल्दैन, यही कुरा चाहिँ किनभने चलचित्रमा छ नि, हाम्रो तामाङ चलचित्रभित्र चाहिँ कतिपय कुरा छ नि, यो भाषा पनि छ नि, यो पनि एउटा ठुलो चुनौतीको कुरा हो, होइन? तर यी कुरामा चाहिँ कतिको ध्यान दिनुभएको छ तपाईँको चलचित्र? किन तामाङ चलचित्र धेरै पनि देखेको छ मैले त, होइन?
तपाईँको चलचित्र कतिको ध्यान दिनुभएको छ?
मेरो त छ, फेरि मलाई चाहिँ त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीले, मैले अघि नै भने तपाईँले, मैले फिल्म बनाउँदैछ, मैले एउटा सर्टेन, मैले काभ्रेको अडियन्सलाई, म दर्शकलाई मात्रै फिल्म बनाएको होइन नि त। म त के अरे धादिङको दर्शकलाई पनि बनाएको हो, रसुवाको दर्शकलाई पनि बनाएको हो, होइन, विश्वको तामाङलाई बनाएको हो नि त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो भाषालाई त हामीले एक्सेप्ट गर्नै पर्छ। तर मैले त्यो फिल्मले दिन खोजेको सन्देश, तपाईँको क्यारेक्टर, त्यो फिल्मको मेन उद्देश्य के हो, डाइरेक्सनले कसरी प्ले गरेको छ, भोलि त्यो फिल्मलाई चाहिँ हामीले, भोलि त्यो फिल्मबाट मैले नाफामुखी बनाउन सक्छु कि सक्दैन भन्ने कुरो त हामीले अगाडि नै हामी प्रि प्लानमा जाने हो नि त। त्यसपछि हामी स्पोर्टमा जाने हो नि त। त्यही भएर चाहिँ मलाई भाषाभन्दा पनि मैले फिल्म कस्तो बनाइरहेछ त, मैले कल्चर बेसलाई मात्रै बनाएको छ कि भोलि मैले नाफामुखी मात्रै बनाएको छ कि, होइन, बनाएको छ कि भन्ने कुरा।
कमर्सियल चलचित्र
त्यही भएर मलाई त्यो भाषाले चाहिँ मेरो फिल्ममा प्रब्लम छैन। मैले त्यसलाई चाहिँ एउटा सर्टेन ठाउँको लागि भाषालाई मात्रै प्रायोरिटी दिएको छैन। मेरो चाहिँ त्यहाँ आर्टिस्ट चाहिँ धादिङको पनि छ, होइन, नुवाकोटको पनि छ, अनि त्यसपछि सिन्धुपाल्चोकको पनि छ, तपाईँको काभ्रेको पनि छ, होइन?
आर्टिस्टले आर्टिस्ट त जहाँबाट पनि भइहाल्यो।
त त्यो ल्याङ्ग्वेज बोल्ने हो नि त फेरि। तर तपाईँले भन्नुभयो त्यो आर्टिस्टले चाहिँ त्यो ल्याङ्ग्वेज बोल्छ नि त, तपाईँको त्यहाँको भाषा बोल्छ नि त।
डबिङ पनि जे छ भनेपछि नुवाकोटको आर्टिस्ट एकजना हुनुहुन्छ
डबिङमा रियलै गर्ने, भने नुवाकोटकै भाषा बोल्नु पर्यो।
भनेपछि नुवाकोटकै कन्सेप्ट बनाउनु भएको छ कि तपाईँ चाहिँ काभ्रेकै अथवा एकछिनलाई मानौँ कुनै पनि एउटा गाउँको बस्तीको कन्सेप्ट बनाउनु भएको छ
तपाईँ? होइन, मैले गाउँको होइन कि मैले चाहिँ नुवाकोटकै आर्टिस्टकै भोइस चाहिँ त्यहाँ युज गर्छौँ कि फेरि।
भनेपछि त्यस्तो खालको स्क्रिप्ट छ स्क्रिप्ट छ।
हजुर, हो, हजुर, मेरो त्यस्तो
तर कतिपय चलचित्र मैले भने तपाईँको त्यो राम्रो पनि होला, किन तपाईँले अब कन्सेप्ट मैले अब स्टोरी त नभइकन त मैले भन्नु मिल्दैन तपाईँको स्टोरी कस्तो छ। तर मैले भन्नु खोजेको चाहिँ हाम्रो मेरै घरभित्र अथवा तपाईँको घरभित्रको परिवारले त कमसेकम हुन्छ नि, श्रीमती पो अन्त ठाउँमा ल्यायो त, बुहारी पो अन्त ठाउँमा आइपुग्यो त, तर घरको दाजुभाइभित्रको कुराहरू पनि हुन्छ नि, कमसेकम एउटै दाजुभाइ, एउटै आमाबाट जन्मेको छोराछोरीको चाहिँ प्ले भइरहेको हुन्छ, होइन, दाजुभाइ भनेर प्ले गरिरहेको हुन्छ, गाउँ पनि एउटै देखाइरहेको हुन्छ। र त्यहाँ भाषा चाहिँ छ नि, एउटा नुवाकोटको भाषा बोल्ने, एउटा चाहिँ धादिङको बोल्ने, एउटा काभ्रेको बोल्ने, एक किसिमको कुरा पनि एक किसिमको यो पनि एउटा ठुलो प्रब्लम हो कि अध्ययन अलिकति कम भएको हो कि भन्ने चाहिँ मेरो नजर।
मलाई त त्यही लाग्छ। तपाईँको तामाङ फिल्म बनाउनेमा मलाई जहाँसम्म लाग्छ स्टडी नै पुगेको छैन क्या, तपाईँको ट्रेनिङै पुगेको छैन। तपाईँको धेरै तपाईँको तामाङ फिल्म बनाउन एउटा हामी नेपाली फिल्म हेरौँ, हामीले वर्ल्डमा हामीले हेर्छौँ नि, हिन्दी फिल्महरू हेर्छौँ, अब हलिउड मुभीहरू हेर्छौँ, बलिउड धेरै मुभीहरू हेर्छौँ नि त। हामीले राम्रो कुरो त हामीले अलिअलि त कपी पनि गर्छौँ नि, तर हाम्रो रियालिटी के हो त, होइन? रियालिटी के हो त हाम्रो, होइन? मैले चाहिँ के भन्न खोजेँ भने तपाईँको राम्रो कुरो त हामीले एक्सेप्ट गर्छ, तर कपिराइट गर्ने होइन नि त। तर हामीलाई चाहिने कन्टेन्ट त हामीले कतिपय कुरो त हामीले त्यहाँ पनि युज गर्न सक्छौँ नि, भन्न खोजेँ त्यो के।
पछिल्लो समयमा अझ तपाईँ हामीले नेपाली चलचित्र हेऱ्यो भने, होइन, तामाङ संस्कारलाई अझ भित्र्याउनु खोजेको छ। कतिपय हाम्रो अब आर्टिस्टहरू पनि हुनुहुन्छ, कति स्क्रिप्ट छ, जस्तै गीतको माध्यमबाट चाहिँ तपाईँको ल्याएको छ। हाम्रो संस्कार चाहिँ यति धनी छ क्या, होइन, तामाङ कल्चर छ नि, तर तामाङ चलचित्र बनाउनेहरूले त्यो अध्ययन, होइन, त्यो अध्ययन हुन्छ नि, त्यो अध्ययन त छ, होइन, अध्ययन गर्नलाई पनि सबै कुरो त इन्भेस्ट चाहियो, लगानी चाहियो नि त। लगानी भने त तपाईँको त मान्छेले त व्यवहार गर्ने हो नि त। जस्तै मैले कुनै ठाउँमा लगानी गर्छु, त्यो त मेरो त फाइदाको लागि गर्ने हो नि त। तर तामाङ चलचित्र त व्यवसाय गर्न सकेन, किनभने त्यहाँ लगानी गर्ने मान्छे आएन नि त। किन लगानी सेक्योर भइदिएन? लगानी सेक्योर त हुनु पऱ्यो नि।
त्यो लगानी सेक्योर गर्नको लागि त तपाईँले, मलाई त यस्तो लाग्छ, लगानी सेक्योर गर्नको लागि त तपाईँको स्क्रिप्ट राम्रो हुनु पर्यो।
त्यही त, त्यही त।
अनि तपाईँको स्क्रिप्ट राम्रो हुनु पर्यो। भोलि त्यो स्क्रिप्टबाट चाहिँ मेरो लगानी चाहिँ सेफ छ कि छैन, त्यो पनि बुझ्नु पर्यो। अनि मेरो मुभीको लागि चाहिँ मैले कस्तो खालको डाइरेक्टर लिँदैछु त, डाइरेक्टरले भोलि कसरी प्ले गर्छ, त्यो डाइरेक्टरले भोलि एउटा क्यामेराले खिचेर एउटा फोटो खिचेको जस्तो टाइपले खिचेर त मुभी चल्दैन, होइन? त्यो डाइरेक्टरसँग कति नलेज छ त, उसले कति क्यामेरा एङ्गलहरू कति स्टडी गर्छ त, लोकेसनदेखि हरेक कुरा त डाइरेक्टरको पनि हातमा पर्छ नि। स्क्रिप्टलाई कसरी मोडिफाई गर्ने, कति मिलाउने, होइन, एउटा स्टोरीलाई। त्यही भएर चाहिँ मलाई चाहिँ डाइरेक्टरको पनि अलिकति नलेज एकदम चाहिन्छ। अनि स्क्रिप्ट पनि राम्रै हुनु पर्यो, सबै कुरा मसालायुक्त हुनु पर्यो नि। त्यसपछि त लगानी त गरिहाल्छ नि, होइन? तर अहिलेको सिचुएसनमा त देशकै स्थिति हाम्रो आर्थिक मन्दी भइरहेछ, अब फिल्ममा कसले लगानी गर्छ त, त्यो पनि हामीले बुझ्नु पर्यो नि।
तामाङ डाइरेक्सन, त्यसको अर्थ तामाङ डाइरेक्सनमा विकनेस, अब अध्ययन कम भएको भनेको हो तपाईँले भन्नु खोज्नु भएको?
अध्ययन कम भन्दा पनि स्टोरी स्टोरी पनि राम्रो हुनु पर्यो, हैन, स्क्रिप्ट राइटर पनि राम्रो हुनु पर्यो, अनि डाइरेक्टर पक्षमा पनि ऊ चाहिँ हुनु पर्यो, एकदम अध्ययन चाहिँ हुनै पर्यो, हुनुपर्छ। अनि हरेक कुराको एकदम मेल खानु पर्यो नि, मसलायुक्त हुनु पर्यो नि। तर यही फिल्डमा काम गरेर कतिजनाले जीवनयापन पनि गरेको छ। हामीले अध्ययन नभएर भन्न पनि मिल्दैन फेरि। तर म कुन सेक्टरमा जाँदैछु, म कुन कुरामा चाहिँ म विकनेस छ, त्यसमा चाहिँ म आफूले आफूलाई स्ट्रङ बनाउनको लागि मसँग कति नलेजहरू चाहिँ मसँग चाहिन्छ भनेर त हामी फिल्डमा उत्रिनको लागि त हामी त प्रिपेयर त हुनु पर्यो नि, होइन? त्यो चाहिँ हुनु पर्यो भन्न खोजेँ मैले।
तर तपाईँको चलचित्र पछिल्लो समयमा हेर्ने हो भने, होइन, लगभग लगभग भनौँ तामाङ चलचित्रको इतिहास हेर्दै आयो भने अहिलेसम्म आउँदाखेरि धेरै कुरामा अगाडि बढेको छ, चलचित्रहरू बनेको छ, राम्रो पनि बनेको छ, होइन? तामाङ चलचित्रले चाहिँ जति लिनुपर्ने, जस्तै तामाङ गीत सङ्गीत क्षेत्रले चाहिँ एक किसिमको चाहिँ फड्को मारिसकेको छ, तर तामाङ चलचित्र त्यो फड्को नमार्दाखेरि चाहिँ कता कता मलाई पनि दुःख लाग्छ, किनभने त्यही फिल्डको मान्छे, त्यही मान्छे हो।
हामी
तर अलिकति अघि नै भने नि, यसमा कमजोरी पक्ष भने चाहिँ स्क्रिप्टको, होइन, जसको स्क्रिप्ट लेख्छ त्यो स्क्रिप्टलाई पनि तपाईँको प्रेजेन्ट गर्ने मान्छे चाहियो, एउटा टिमवर्क चाहियो। र त्यो टिमवर्कलाई लगानी गर्ने लगानीकर्ता चाहियो। लगानीकर्ता गर्दाखेरि के चाहियो त? तपाईँको फेरि त्यो लगानी फिर्ता आउनु पर्यो, फिर्ता सेक्योर छैन, होइन? तर दुःख चाहिँ त्यहाँनिर मलाई पनि लाग्छ। तपाईँले भने जस्तै अहिले त्यो जुन तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ नि, मार्मेन बनिसकेको छ।
हजुर।
जब त्यो मार्मेन चाहिँ तपाईँले अन्तर्राष्ट्रिय भनौँ न विश्वमा जुनै पनि ठाउँमा हाम्रो अहिले सङ्घ संस्था खोलेको अवस्था छ।
यहाँ सुन्नु न, जस्तै कि मैले अहिले तामाङ मुभीहरू पनि बनाउँछु, म त्यति 15-16 वटा तामाङ मुभी पनि गरेर आइसकेको छु। अनि प्लसमा मैले तामाङ, के अरे, तामाङ नानीहरूको चाहिँ मैले प्रतिभा, एउटा आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ मैले बाहिर निखार्ने, एउटा प्रतिभा देखाउने एउटा प्लेटफर्म पनि उनीहरूलाई प्रोभाइड गरेको छ, होइन? त्यो हुँदाहुँदै पनि मलाई एउटा के दुःख लाग्छ भनेको, नाच्नेमा, होइन, गाउनेमा चाहिँ दुनियाँ संसारभरिको तामाङहरूले ओहो रे, होइन? अनि तामाङ कलाकारलाई र हाम्रो मिस तामाङलाई हेर्ने दृष्टिकोण चाहिँ कति धेरै फरक के? त्यो चाहिँ उहाँहरूको त्यो दृष्टिकोणमा चाहिँ के फरक देख्छ होला जस्तो मलाई चाहिँ क्वेसन के उहाँहरूलाई। एउटा तामाङ कलाकारहरूलाई गर्नुपर्ने एउटा दायित्व, होइन, त्यो यो सोसाइटीहरूले चाहिँ मलाई जहाँसम्म हुनुपर्ने त्यो सोसाइटीबाट चाहिँ त्यो, के भन्छ, इज्जत चाहिँ मैले त नपाएको जस्तो फिल भयो। तर त्यो चाहिँ मेरो लागि चाहिँ फेरि नथिङ है। दुनियाँमा, यो संसारमा हामीले काम गर्दै गर्दाखेरि मैले आफ्नो मन धन तनले चाहिँ मैले यो मिस तामाङ गरिरहेको हुन्छ। कतिजनालाई चित्त नबुझ्न सक्छ। अब दुनियाँलाई मैले चित्त बुझाउन सक्दैन, मैले सर्टेन व्यक्तिलाई मात्रै चित्त बुझाउने हो कि। त्यही भएर म इन्टरफियर गर्नै मन लाग्दैन त्यही कुराले।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ।
हजुर।
तामाङ चलचित्रसँग तामाङ चलचित्र भयो, तपाईँले भन्नु मिस तामाङ नै भन्नुभयो।
जोडेको क्या?
मिस तामाङ त अर्गनाइजर नै तपाईँ हो, होइन? त्यो संस्थाको डाइरेक्टर नै तपाईँ हुनुहुन्छ, ओनर नै तपाईँ हुनुहुन्छ, होइन? त्यो के कारणले भयो त? त्यो त तपाईँले पक्कै थाहा होला पनि, त्यो कतिपय कुरा आफ्नो कमजोरी पनि हुनसक्ला, अथवा त्यहाँसम्म हामी पुग्नु नसकेको, त्यहाँसम्म हामीले भन्न नसकेका पनि हुनसक्छ नि त। तर एउटा कुरा चाहिँ कतिपय आर्टिस्टहरू आउँदाखेरि म देख्छु कि जस्तै भनौँ न, अहिले लोछारको टाइममा एक किसिमको चाहिँ खेतीको सिजन भयो भनौँ न, गाउनेहरूको, होइन?
तामाङ कलाकारहरू।
तामाङ कलाकार भन्नाले तपाईँ गीत गाउने मात्रै फेरि, है?
एक्ज्याक्टली।
उहाँहरू चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतदेखि सबै ठाउँ उहाँहरू भ्याइ नभ्याइ हुन्छ। तर तामाङ चलचित्रको आर्टिस्टहरूलाई कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म भनौँ एक दुईजना जाने त्यो कति पर्सेन्टमा पनि काउन्ट हुँदैन, होइन? थोरैमा थोरै जान्छ। तर त्यसको जिम्मेवारी त
हामी आफै हो।
तपाईँ हामी पनि हो, तर तामाङ चलचित्र सङ्घ पनि हो। किनभने सङ्घ मात्रै भएर त भएन, त्यसलाई
होइन, त्यो हामी भन्दा पनि त्यो मान्छेले, यो विभिन्न सङ्घ संस्थाले हेर्ने दृष्टिकोणमा चाहिँ कमजोरी जस्तो लाग्छ मलाई।
त्यहाँसम्म नपुर्याउनु चाहिँ किन? तपाईँ त आफू पनि चलचित्र मेकर पनि
होइन, होइन, नपुर्याउने होइन, मैले त्यो भनेको मान्छे, हाम्रो समाज यस्तो भइसकेको छ कि गीत गाउने एउटा कलाकार भएपछि हामीलाई पुग्यो कि, त्यो पछि हामीलाई केही पनि चाहिएन भन्ने जस्तो पुगेछ कि चाहिँ हामीलाई एउटा इन्टरटेनमेन्ट गर्ने एउटा रमाइलो पाटो भएपछि हामीलाई पुग्यो, त्यसपछि हामीलाई फिनिस, हाम्रो प्रोग्राम त्यतिकै बबाल हुन्छ भन्ने उहाँहरूको कन्सेप्ट जस्तो लाग्यो क्या मलाई। अदरवाइज नत्र भने एउटा मिस तामाङको 1 देखि 1.5 महिनासम्म हामीले यति धेरै उनीहरूलाई एउटा ग्रुमिङ गराएर एउटा महिलामा चाहिने एउटा सक्षम एउटा मान्छे बनाउँछ भनेपछि उहाँहरूलाई दिनुपर्ने इज्जत त सोसाइटीले दिएको छ। तर मैले चाहिँ वर्ल्ड वाइडमा जुन रूपमा अहिले तामाङ कलाकारहरूलाई एउटा गीत गाउनेलाई चाहिँ भ्याइ नभ्याइ हुन्छ नि, एउटा बिचरा एउटा चल्दै नचलेको गीत गाउनेलाई त यहाँ भ्याइ नभ्याइ हुन्छ भने हामी प्रतिभा यस्तो प्रस्फुटन गराउने प्लस यति धेरै तामाङ फिल्ममा लगानी गरेर एउटा एज अ आर्टिस्ट भएर आएको हुन्छ नि, उहाँहरूलाई चाहिँ भ्यालु नगर्नेमा त त्यो एउटा मान्छेको एउटा कन्सेप्टै अर्को भइसकेको जस्तो लाग्छ कि।
धेरै कुराहरू मेरो चाहिँ अब होइन, तपाईँले भनिहाल्नुभयो, धेरै कुराहरूले चाहिँ त्यहाँ जोडेको हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ, चलचित्र बनाउने साथीहरू होइन, ले पनि अलिकति पहल गर्नु पऱ्यो नि। जस्तै अब गीत गाउने साथीहरूले त धेरै पहल गर्नुभएको छ, उहाँहरू हिँड्नु भएको छ। मलाई जहाँसम्म लाग्छ, विश्वमा धेरै सङ्घ संस्थाहरू छन् तामाङको होइन, विभिन्न किसिमको सङ्घ संस्था खोलेको छ, उहाँले वार्षिक रूपमा लानुहुन्छ। चलचित्रको कर्मीको साथीहरूले पनि अलिकति उहाँहरूसँग कोअर्डिनेट गर्नु पर्यो होइन। जस्तै मिस तामाङ तपाईँले भन्नुभयो भने मिस तामाङलाई त तपाईँको पनि कुरा त त्यही त आयो नि त आखिरीमा, हामीलाई किन अलिकति सेकेन्ड दर्जामा राख्यो भन्ने कुरा तपाईँको त कुरामा त्यही आयो नि त, होइन त? भन्नु खोज्नु त्यही होइन त?
सेकेन्ड दर्जा चाहिँ अरूले राख्दा दर्जा हुने होइन, म चाहिँ है होइन, सेकेन्ड दर्जा भनिँदैन, मिलेन।
तर समुदायले राख्यो। भन्न मिलेन। त्यसै मैले फिर्ता गरेँ मेरो सवाल।
होइन, त्यो सेकेन्ड दर्जा भन्न मिलेन, तर उहाँहरूले गर्ने क्यालकुलेसन जजमा चाहिँ कमी आएको हो कि जस्तो फिल भएको छ कि मलाई।
त्यही त, त्यसको अर्थ चाहिँ
त्यो भएको म चाहिँ लेभल चाहिँ त्यही हो, तामाङ कलाकारले गर्ने पनि आखिर तामाङ सोसाइटीको लागि नै हो, तामाङ के अरे चलचित्र सङ्घले गर्ने पनि त्यही सोसाइटीको लागि हो, मिस तामाङ पनि त्यही सोसाइटीको लागि हो, तामाङ कल्चरको लागि नै गर्ने हो नि त। जे घेदुङले गरे पनि त्यही हो, तामाङ समाजको हकहितको लागि गर्ने हो नि जसले गरे पनि। तर कतिजना मान्छेले कति एउटा जज गर्ने पोइन्ट चाहिँ, भ्यू अफ पोइन्ट चाहिँ मान्छेको फरक फरक हुँदो रहेछ, तर सबैलाई एउटै नजरले चाहिँ नहेर्या रहेछ। कलाकारलाई हेर्ने दृष्टिकोण र मिस तामाङलाई हेर्ने दृष्टिकोण चाहिँ मान्छेमा फरक हुँदो रहेछ भन्न खोजेको मात्रै हो मैले।
चलचित्रलाई पनि अलिक फरक
हेर्ने दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ भन्ने खोजेको मैले चाहिँ।
तपाईँहरूलाई पनि अझ अन्तर्राष्ट्रिय जगतमा सङ्घ संस्थाले बोलाइदिए मिस तामाङलाई पनि, होइन?
होइन, बोलाएको पनि छ, धेरै सङ्घ संस्थाहरूसँग हामी कोअर्डिनेसन पनि भएको थियो। अनि कतिपय सङ्घ संस्थाले अझै पनि बोलाउँछु भनेको छ। अहिले हामीलाई मिस तामाङलाई क्यास प्राइज अन्तर्राष्ट्रिय इन्डियाबाट नै एकजना हाम्रो के अरे ठुलो के अरे निमा लामा दाइले चाहिँ मिस तामाङलाई क्यास प्राइज अन्तर्राष्ट्रिय जगतबाट नै हामीलाई यसरी स्पोन्सर आएको छ, होइन, सपोर्ट आएको छ भनेपछि गर्नु त भएको छ, तर हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति तलमाथि भयो कि भन्ने मात्रै हो मेरो चाहिँ।
भनेपछि तपाईँ आफू चलचित्र पनि खेल्ने एउटा चलेको होइन, हिरोइन पनि हो तपाईँ तामाङ कम्युनिटीभित्रको होइन, अनि त्यो माथि तपाईँ अब होइन एउटा मिस तामाङ अर्गनाइज गर्दै पनि आउनु भएको छ, धेरै मिस तामाङ जन्माइसक्नु भएको छ होइन। तपाईँ आफू चाहिँ कतिको जानुभएको छ विदेशको प्रोग्राममा?
म त यस्तो यो तामाङ सोसाइटीले बोलाएर त म एकचोटि पनि गएको छैन होइन, तर मेरो आफ्नै व्यक्तिगत तर विदेशी संस्थाहरूले बोलाएर त म धेरै प्रोग्रामहरूमा गएँ। मैले मिस तामाङको कन्टेस्टको कुरा गर्नुपर्दा म योभन्दा अगाडि, कोभिडभन्दा अगाडि नै चाहिँ मैले, भूकम्पभन्दा अगाडि चाहिँ मैले धेरै चार पाँचजना नानीहरूलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको झन्डा लगेर त्यहाँ चाहिँ हामी नेपाली हो, हामी तामाङ हो भनेर त्यहाँनिर हामीले चिनाएँ। तर त्यो बिचमा फेरि अहिले पनि हामीसँग विदेशी सङ्घ संस्थाहरूमा यो ब्युटी प्याजेन्टहरूमा चाहिँ हामी कोअर्डिनेसन पनि भएको छ, तर यो आर्थिक मन्दीको कारणले चाहिँ कतिपय नानीहरूलाई चाहिँ स्पोन्सरको नपाएको हिसाबले उनीहरू त्यहाँसम्म पुग्न नसकेको पनि हो। अब अर्गनाइजरले सबै कुरा फुलफिल गर्दैन नि, मैले भनेको एउटा ब्रान्डसँग कन्ट्याक्ट गर्ने हो, लाइसेन्स फुलफिल गर्ने हो, सबै कुरा त मैले म्यानेज गर्न सक्दैन नि। कतिपय नानीहरूको चाहिँ विनर भइसके पछाडि उनीहरूसँग त्यो जाने क्यापेसिटी नै हुँदैन के, किनभने आर्थिकको कारणले गर्दाखेरि उनीहरू त्यो ठाउँ प्लेटफर्मबाट वञ्चित हुन्छ होइन, त्यो पनि छ। मसँग त त्यस्तो इन्टरनेसनल लेभलमा ब्युटी प्याजेन्टमा चाहिँ पार्टिसिपेट गर्नलाई धेरै प्लेटफर्महरू छ, त्यो मसँग लाइसेन्सहरू पनि छ, तर यस्तै विविध कारणले गर्दाखेरि उनीहरूको रोक्या छ। अनि त्यही भएर म धेरै 8-9 वटा देशमा चाहिँ गइसकेको छु, मैले नेपाललाई चिनाएको छु।
अब संस्कृति कुरा गर्नुभएको छ।
हजुर।
होइन?
हजुर।
अब त हाम्रो त लोछार भनौँ न, होइन?
हजुर।
लोछार भनेको नयाँ वर्ष, होइन?
हजुर।
पनि नजिकिँदैछ।
हजुर।
तपाईँको दृष्टिकोणमा चाहिँ तामाङ लोछार चाहिँ के देख्नु भएको छ? जस्तै तामाङ लोछारमा पनि तपाईँको चाहिँ दुई किसिमको लोछार मान्ने प्रविधि छ हामी कहाँ, होइन? कुनै कुनै बेला त हैन, एक महिनाको डिफरेन्टमा पर्छ, कुनै बेला सँगै पर्छ। ग्याल्बो लोछार र सोनाम लोछार भन्छन्, हैन?
हजुर।
अनि लोछार मान्ने जुन हाम्रो चलन जुन छ नि, टुँडिखेलमा चाहिँ लोछार मान्छन्, हैन? यी कुराहरू वा सबै कुरा हेर्दाखेरि तपाईँको नजरमा चाहिँ लोछार के हो?
यो हाम्रो पुर्खाहरूले भन्दा पनि मैले सम्झीदेखि मान्दै आएको चिज हो। योभन्दा अगाडि त हामीले त दसैँ नै मान्थ्यौँ। मैले सम्झिँदाखेरि मैले दसैँ नै मिनिङ नै मानेर आएको थियो कि, जब कि मैले 2000 कति 5-6 देखि फर्स्ट टाइम तपाईँको ल्होसार हाम्रो कहाँ भएको थियो, मैले सम्झिँदाखेरि चाहिँ मेरो पर्सनल भ्यूबाट हेर्दाखेरि चाहिँ यता भिआइसिसीमा चाहिँ एउटा ल्होसार मान्थ्यो। त्यो ल्होसार त्यहाँनिर मान्दै आएको, त्यहाँदेखि चाहिँ ल्होसार हामी तामाङहरू पनि ल्होसार मान्दै आएको रहेछ है भन्ने कुरो चाहिँ ममा त्यो पर्यो। जबकि यो ल्होसारलाई चाहिँ हामीले राष्ट्रिय ल्होसार भनेर हामीले मान्दै आएको पनि छ। यसलाई एउटा राष्ट्रियकरण गरिसकेका पनि छ, सरकारले पनि यसलाई बिदा दिएको छ। तर यसलाई बृहत रूपमा हामीले मान्दै आएको पनि छ, यसलाई मान्नु पनि पर्छ। तर तपाईँको ल्होसारको दिन एकजना साथीले भन्नुभएको थियो, ल्होसारको दिनमा हामीले जुन रूपमा हाम्रो मान्यजनहरूलाई बोलाएर त्यहाँनिर हामीलाई राज्यले चाहिँ यो दिएन, त्यो दिएन, यो पाएन भन्दा पनि हामीले राज्यको माथिल्लो तहमा पुर्याउनको लागि हामीले तामाङ समुदायले चाहिँ हाम्रो कस्तो नेताहरूलाई हाम्रो भोलि राज्यले हाम्रो तामाङहरूको इस्यु के हो त, हाम्रो इस्युहरू के हो त, त्यो इस्युहरूलाई फुलफिल गर्नको लागि त हामीले त यहीँ इलेक्सनबाट नै, चुनावबाट नै जिताएर त्यहाँ माथि पठाउनु पर्यो नि हाम्रो प्रतिनिधि। जबकि राज्यको माथि सदनमा हाम्रो तामाङको इस्यु नबोक्ने, तामाङको बारेमा नबोल्ने, बोल्नको लागि त हामीले स्थानीय तहबाट नै हामीले नेताहरू त्यहाँ पठाउनु पर्यो नि, चुनेर पठाउनु पर्यो नि। पठाउनको लागि हामी तामाङहरू कहाँनिर चाहिँ हाम्रो राज्यले चाहिँ हाम्रो इस्युहरू उठाएन त भन्नको लागि त त्यो दिन बोलाएर त भएन नि त।
हामीले त दिएको छ त, अहिले कतिवटा मन्त्री त
मन्त्रीहरू छ, होइन छ, तर उहाँहरूलाई पनि
जितेर गएको छ,
तर बोलेको छ, तर कतिपय त दलहरूले हाम्रो उनीहरूलाई पनि दलले चाहिँ बाइपास गर्छ भनेर तामाङ समुदायको लागि कहाँ बोलेको छ? दुई चारजना नेताले त बोलेको छ नि त।
ठिक छ,
होइन? त्यही भएर चाहिँ त्यो दिन मैले भन्न खोजेको के भने हामीले ल्होसारको दिनमा मात्रै नेताहरूलाई बोलाएर कराएर हुनेवाला केही छैन। बीचबीचमा हामीले विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ नेताहरूसँग, राज्यको अब टप लेभलको नेता भनौँ न, राज्यको पहुँचवाला नेताहरूसँग भनौँ न, त्यो नेताहरूसँग चाहिँ हाम्रो इस्युहरू चाहिँ यो यो, तामाङको इस्युहरू चाहिँ यो यो, तामाङलाई चाहिँ यहाँ राज्यबाट यसरी वञ्चित गराएको छ, कुन कुरोमा वञ्चित गराएको छ र त्यो कुरामा चाहिँ हामीलाई चाहिँ दिनु पर्यो, होइन? हामीलाई यति प्रतिशतले दिनु पर्यो भनेर।
राज्यले त सुन्नुहोस् न, राज्यले त तपाईँको ल्होसारको नाम त छुट्टी नै दिएको छ।
त्यो दिन चाहिँ नेतालाई कराउन भन्न भएन। तपाईँलाई नेतालाई त पुरा मक्ख बनाएर तपाईँलाई वेलकम गराएर पठाउनु पर्यो भनेको त्यो त त्यस्तो छ नि त। हाम्रो त टुँडिखेलमा बनाए लगेर, तपाईँको टुँडिखेलमा लगेर हामीलाई राज्यले चाहिँ हामीलाई यो दिएन त्यो दिएन भन्दा पनि त्यो दिन त हामीले त हाम्रो संस्कार यो हो, हाम्रो संस्कृति यो हो, हामीले चाहिँ यसरी नेताहरूलाई सबैलाई हामीले चाहिँ हामी यो नेपालमा बसेर चाहिँ हाम्रो संस्कार चाहिँ हामी सबैतिर हामीले फैलाउँछ नि, हाम्रो संस्कारलाई फैलाउँछ नि, हामीले प्रसिद्ध गराउँछ नि त्यहाँ बसेर। तर त्यो दिन चाहिँ त्यसरी उनीहरूलाई चाहिँ पुरा दिमागमा हाम्रो संस्कारको बारेमा त भन्दा पनि तपाईँको त्यो दिन चाहिँ नेताहरूलाई गाली गरेर पठाउँछ नि त हामीले,
होइन? त्यो होइन भनेको। संस्कृति जोगाउनुलाई चाहिँ भनौँ न टुँडिखेलको कार्यक्रमले अथवा भनौँ न दुईटा ल्होसार कुरा छ नि त, सोनाम र ग्याल्बो छ नि, तपाईँको विचारमा चाहिँ के चाहिँ राइट हो जस्तो लाग्छ कि?
यस्तो होला।
यो ठिक हो तपाईँको विचारमा?
मलाई त यो त ठिक लाग्दैन। किनभने यो ठिक किन लाग्दैन भने हामीले विभाजन त हरेक कुरामा विभाजन आउँछ नि त। मेरो सोच अर्को हुन्छ, तपाईँको सोच अर्को हुन्छ, विचार नमिलेर त हामी फरक फरक मान्छौँ नि त, होइन? दर्शन नमिलेर त हामीलाई धर्म संस्कार नमिलेर त हामी फरक फरकमा छुट्टिन्छ नि। त्यही भएर त नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङ किन फरक, विचार नमिलेर त हामी फरक फरक भयौँ त, होइन? त्यही भएर चाहिँ हामीले यसपालिको सोनाम ल्होसार चाहिँ माघको 27 गते मनाए त्यो भनेर हामीलाई राष्ट्र के अरे बिदा दिएको छ नि त, हामीले त्यसलै मान्यो। तर कतिपय तपाईँको बुद्धिज्मको कुरा गर्नुपर्दाखेरि चाहिँ कसैले ग्याल्बो ल्होसार मनाउने भन्छ, कसैले सोनाम ल्होसार भन्छ, त्यसमा डिबेट त भइरहेको छ, होइन? तर यो हामी तामाङहरू चाहिँ एकरूपता भएर अगाडि बढ्नुपर्छ। एउटै ल्होसारलाई चाहिँ हामीले थिम बनाएर त्यसलाई चाहिँ भव्य र सभ्यको रूपमा मनाउनु पर्छ जस्तो मलाई लाग्छ।
तपाईँको भनाइ पनि ठिक हो, किनभने अब राज्यले छुट्टी दिएर त्यो दिनमा राज्यकै, हैन, प्रमुखलाई त्यहाँ बोलाएर गाली गरेर पठाउनुभन्दा हाम्रो संस्कार संस्कृति के हो त्यसलाई अझ झल्काउने काम एकै ठाउँमा उभियो भने राम्रो हुन्छ भन्ने तपाईँको, हैन, कुरा निस्क्यो।
गर्यो भने, एकदम, एक्ज्याक्टली, मैले भनेको तर त्यो नेताहरूले चाहिँ बेला बेलामा टेबल टक त गर्नु पर्यो नि, हाम्रो तामाङहरूको यति समस्या नै हो। तर अहिले त जहाँसम्म लाग्छ हामी त्यस्तो पछाडि परेको छैन, छ र छँदै छैन, हामी हरेक कुरामा अगाडि छ नि त।
अहिले धेरै कुरामा छ। तपाईँको विगतको दिनको हेऱ्यो, इतिहासतिर नजाउँ हामी, हैन, विगतको दिनको हेऱ्यो भने
त अहिले धेरै ठाउँमा छ नि। इतिहास त हामीले कोट्याउनु पर्छ, तर इतिहासलाई चाहिँ बारम्बार हामीले रिपिट गर्ने त होइन नि त। हजुर।
तपाईँ एउटा संस्कार संस्कृति जोगाउने मान्छे तपाईँ, हैन, तामाङको चाहिँ हरेक कुरा कुना काप्चामा खोज्ने व्यक्ति, तपाईँ आफै चाहिँ एउटा विवादमा पर्नु भएको छ क्या। तामाङ ड्रेसको विषयमा चाहिँ रन्जिता लामाले चाहिँ अलिकति ग्ल्यामरनेस देखायो भन्ने एक किसिमको चाहिँ तपाईँप्रति आरोप छ। किन तपाईँलाई यसरी आरोप आयो त्यो ड्रेस लिएर, युनिफर्म भनौँ, तामाङको ड्रेसलाई लिएर अथवा हाम्रो गोइलोलाई लिएर चाहिँ?
फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने त्यो ड्रेसको लागि जुन रूपमा उहाँहरूले बोल्नु भएको छ नि, त्यो सोसियल मिडियातिर क्याप्सन राखेर मेरो फोटो राखेर उहाँहरूले लेख्नु भएको छ नि, त्यसमा चाहिँ मलाई म्याटरै लाग्दैन क्या, त्यो इस्युमा बोल्नुपर्ने कुरा जरुरतै लाग्दैन क्या मलाई चाहिँ। किनभने त्यो व्यक्तिसम्म जति नलेज छ उहाँले त्यति नै बोल्ने हो नि त, हैन? हामी त एउटा हो, म तामाङ सोसाइटीमा काम गर्छु, हैन, मैले गरेको पनि छु। कतिजनाले मलाई राइट भन्ला, कतिजनाले रङ भन्ला, त्यो आफूले क्यालकुलेसन गर्ने हो नि त, आफ्नो त्यो दृष्टिकोण, भ्यू अफ पोइन्ट हो नि त। तर मेरो विचारमा चाहिँ म तामाङ फिल्ममा त्यति धेरै काम गरेर पनि आएको छु, अनि अहिले पनि यति धेरै तामाङ गीतमा चाहिँ, तामाङ गीत सङ्गीतमा चाहिँ यति धेरै ड्रेसहरूको मोडिफाई भएको छ नि, खोइ त त्यहाँ चाहिँ आवाज उठाएको हैन? त्यसमा चाहिँ के भन्ने त नि, हैन? तामाङ चोलोलाई कसरी मोडिफाई गरेछ, कहिले के गरेछ, कहिले के गरेछ, तर मलाई नै गर्नुपर्ने त त्यस्तो लाग्दैन। तैपनि मलाई गरेको पनि मलाई ठिक छ, किनभने मैले अहिले रिसेन्टली मिस तामाङ गर्दैछ, त्यसलाई कन्ट्रोभर्सी बनाउनु होला नि त कसैलाई, हैन? मलाई त डजन्ट म्याटर। तर म त्यसमा भन्दा पनि म काभ्रे जिल्लाको भयो, काभ्रे, रामेछाप, सिन्धुली, हैन, यता धादिङ, रसुवा, हामीले कुन ड्रेसलाई चाहिँ हामीले मान्यता दिने त, हैन? यसको विषयमा त बहस हुनु पर्यो नि। सङ्घ संस्थाहरूले हामीले यो ड्रेसलाई चाहिँ लाउने भोलि जस्तै कि म्याक्सिमम रूपमा अहिले के आछ, लेङ्गा भन्ने आछ, तामाङको केटीहरूले लाउने ड्रेस, हैन, महिलाहरू लाउने लेङ्गा आछ, माथि चोलो आछ, भरे के आछ नि, त्यो ड्रेस चाहिँ भोलि रसुवाको तामाङले लाउँछ कि लाउँदैन त, हैन? हैन, यो विषयमा बहस चल्नु पर्यो नि। तपाईँको धादिङको तामाङहरूले चाहिँ म्हेन्दोमायाको त्यो ड्रेस लाउँछ कि काभ्रेतिर लाउने, त्यो सिन्धुपाल्चोकतिर लाउने, हैन, हेटौँडातिर लाउने ड्रेस लाउने त? हामीले चाहिँ कहाँको ड्रेस लाउने त, हैन? त्यो कुरा नै हामी विभिन्न सङ्घ संस्थामा बसेकोहरूले डिफाइन गर्नु पर्यो नि। यो ड्रेस चाहिँ भएन, ऊ ड्रेस भएन भन्दा पनि हामी ड्रेसको विषयमा चाहिँ हामी बहस भएर अब कसरी जाने भन्ने कुरो हुनु पर्यो। नत्र भने हामी यो नेपाल टुरिज्म बोर्डमा पनि हुन्छ नि, कतिपय कल्चर ड्रेसहरू हुन्छ त्यहाँ, के अरे लाइक त्यहाँ स्टेडियममा हुन्छ नि, त्यहाँनिर विभिन्न जात जातिको ड्रेसहरू छ, हैन, म्युजियममा, हैन, त्यहाँ छ, त्यहाँ पनि हेर्न सकिन्छ। तैपनि यो ड्रेसको बारेमा त त्यति धेरै कन्ट्रोभर्सी ल्याउनु पर्ने मलाई जरुरत देख्दैन।
तपाईँको फोटो त्यहाँ देखाएको छ नि, सामाजिक सञ्जालमा जुन आएको छ नि, त्यो तपाईँले त्यो विवादै आओस् है भनेर तपाईँले त्यो अलिक ग्ल्यामरनेस देखाउनु भएको हो कि अथवा त्यो होइन, यो चाहिँ अब मैले आफैले मोडिफाई गरेको अथवा भनौँ कि मोडिफाई भएको तपाईँ किन्नु भएको?
हजुर, होइन, मैले आफैले मोडिफाई भएर लगाएको। मलाई त्यो कुनै पनि सब्जेक्टमा चाहिँ मलाई विवाद आउनलाई मनै लाग्दैन कि। म आफ्नो हिसाबले काम गर्छु, हैन? सल्लाह सुझाव माया भनेको त हामी एउटा सोसाइटीमा काम गर्दाखेरि त चाहिन्छ नि, तर त्यो कुरालाई पनि म नेगेटिभ चाहिँ लिइनँ, किनभने मैले भोलिको दिनहरूमा मैले त्यसलाई यो अति नै भयो कि भने त म करेक्सन पनि गर्न सक्दैन। म पनि मान्छे हो नि त, मान्छेलाई कहाँनिर कहाँनिर गएर मिस्टेक पनि हुनसक्छ, तर जहाँसम्म लाग्छ त्यो चाहिँ मलाई गलत जस्तो लाग्दैन। त्यो ड्रेसले चाहिँ त्यति धेरै असर पर्छ जस्तो। त्यस्तो हुनु भने यहाँ दिनको दिन तामाङ के अरे गीत सङ्गीतको जुन सुटिङ हुन्छ नि, त्यो प्रत्येक एउटा म्युजिक भिडियोमा यहाँ हाम्रो दिनको दिन कति अपडेट हुन्छ त हाम्रो म्युजिक भिडियोहरू, त्यहाँतिर उहाँहरूले गरोस् न त।
जस पछिल्लो समयमा जति सामाजिक सञ्जालमा आएको, जति म्युजिकमा भिडियोमा भनौँ या चलचित्रको कुरा लिउँ अथवा कुनै पनि सामाजिक सञ्जालमा आएको
त्यसमा चाहिँ क्वेसनहरू गर्नुपर्ने हुन्छ क्या, हैन?
ड्रेसमाथि बसेर चाहिँ अब छलफल गर्ने बेला आयो
हामी। अनि अर्को कुरो चाहिँ ड्रेसमा चाहिँ म के भन्छु भने एउटा हामी कुन संसारमा छौँ, हामी दुनियाँ कत्रो भइसकेको छ, यो ग्लोबलाइजेसनले गर्दाखेरि एउटा सानो एउटा एप्समा चाहिँ हामीले संसार देख्न सकिन्छ भने हाम्रो दिमाग त अलिकति ब्रोड हुनु पर्यो नि त, हैन? हामी त एकदम खुल्ला दिमागले एउटा सोसाइटीमा काम गर्ने मान्छे त एकदम खुल्ला भएर काम गर्ने, हाम्रो विचार र दर्शनमालाई पो हामीले सपोर्ट गर्ने त, हैन? विचार राम्रो भएर पर्यो।
22औँ शताब्दीमा हामी प्रवेश गर्ने क्रममा तामाङहरू पनि त्यसबाट अछुतो छैन, हामी पनि अब मोडर्नाइज भइसक्यो भन्ने कुरा तपाईँको, हैन, कुरा आयो नि त।
अनि छ, अनि हामी एक्ज्याक्टली।
अब जीवन के रहेछ त आखिरीमा तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ?
जीवन सुख दुःख, हैन, एउटा सङ्घर्षरत नै जीवन हो जस्तो लाग्छ मलाई चाहिँ।
आज तपाईँ, हैन, एउटा मिस तामाङ अर्गनाइजर नभइदिएको भए अथवा चलचित्रतिर नखेलिदिएको भए तपाईँ यो भनौँ न यो, हैन, यो चलचित्र जगत अथवा भनौँ न यो मनोरञ्जन तपाईँको चाहिँ क्षेत्रबाट तपाईँ नचुनिदिएको भए आज रन्जिता लामा कहाँ हुन्थ्यो?
विदेशको कुनै देशमा चाहिँ दलदलमा फसेर त्यहाँ डलर कमाउनेतिर हुन्थ्यो होला म सायद।
जे होस् डलर कमाइसक्थ्यो, प्रोड्युसरको रूपमा चाहिँ आउँथ्यो होला।
आउँथ्यो होला, मेबी।
जे होस् जीवन चाहिँ सङ्घर्ष हो।
जीवन सङ्घर्ष हो। हामीले यो कन्टिन्यू पढ्ने, लेख्ने, हिँड्ने, घुम्ने, खाने, काम भनेको त यो कन्टिन्यू चलिराख्ने एउटा प्रक्रिया हो, होइन? त्यही नै जीवन जस्तो लाग्छ मलाई चाहिँ। सुख दुःख।
तपाईँ सुझाव दिनु पर्यो भने एकछिनलाई मानौँ तपाईँ चलचित्रको साथीहरूलाई र तपाईँको समकालीन साथीहरू अथवा नयाँ बनाउने चलचित्र बनाउने साथीहरूलाई भनौँ न, तपाईँ नयाँ बनाइरहनु, तपाईँ पनि अब बनाइरहनु भएको छ, उहाँहरूलाई सुझाव दिनुपर्ने के दिनुहुन्छ?
अबको दिनमा चाहिँ एउटा टिम, तामाङ फिल्म बनाउने भए चाहिँ एउटा टिम बनाउनुहोस्। टिम बनाएर एउटा प्लानिङ बनाउनुहोस्, स्क्रिप्ट राम्रो लेख्नुहोस्, डाइरेक्टर राम्रो छान्नुहोस्। एउटा टिम बनाएर भोलि त्यो फिल्मबाट मलाई फिडब्याक राम्रो पाउँछ कि पाउँदैन, त्यो पनि तपाईँले क्यालकुलेसन गर्नुहोस्। अनि राम्रो मुभी बनायो भने तामाङ फिल्म चल्छ, तपाईँको इन्भेस्ट खेरो जाँदैन। अनि तपाईँको अर्को नेक्स्ट मुभी बनाउनको लागि भने त्यो फिल्मबाट उठेको रकमले अर्को मुभी पनि बनाउन सकिन्छ। किनभने मलाई त्यो कन्फिडेन्ट छ, भोलि मैले मार्मेन चलाएर म नेक्स्ट फिल्म बनाउने सोचमा छु, तर बाइचान्स कहाँसम्म कतिसम्म सफलता होला नहोला त्यो मेरो फ्युचरको कुरा हो नि त। तर म त्यही हिसाबले त्यही माइन्ड मेकअप गरेर म अगाडि बढ्ने हो नि त, होइन? अगाडि बढेको खण्डमा कि त सफलता हुन्छ कि त के अरे असफलता हुन्छ, दुईमा एक त हुन्छ नि त। त्यही भएर चाहिँ प्लानिङ राम्रो बनाउनुहोस्, त्यो प्लानिङलाई सकभर सक्सेसै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद, तपाईँ आइदिनु भयो, अत्यन्तै मिठो कुराकानी गरिदिनु भयो। अनि धेरै कुरा गर्ने मन थियो, तैपनि अब तपाईँ बिजी हुनुहुन्छ मलाई थाहा छ। अनि तपाईँको यो अहिले मिस तामाङ भइरहेको छ, यसलाई सफलताको शुभकामना दिन चाहन्छु र तपाईँको चलचित्र पनि हामीले छिटोभन्दा छिटो हेर्न पाऊँ भन्दै तपाईँ आइदिनु भयो, त्यसलाई thank you so much.
हजुर।
हस्, नमस्ते।
धन्यवाद।
शरलो नुप्जन थाम्सी टिबा।